प्रारम्भिक तहको जुन कार्यक्रम हुन्छ सदस्यताको कुरो, त्यो विषयलाई टुङ्गो गर्ने सन्दर्भमा अझै पनि कैयौँ जिल्लाबाट क्रियाशील सदस्यताको विवरण नटुङ्गिसकेको हुँदा थप समय कति दिने, त्यो समय दिँदै गर्दाखेरि त्यसले महाधिवेशनको समग्र कार्यतालिकालाई असर नपर्ने गरी कसरी गर्ने र त्यो अहिले दिइने लागेको समयको सन्दर्भमा जाँदै गर्दा त्यसलाई कार्यान्वयनको सन्दर्भमा थप प्रक्रिया केन्द्रबाट कसरी गति बढाउने, यी विषयहरूसँग सम्बन्धित भएर अहिले हामी छलफल गरिरहेका छौँ। अहिलेको बैठकमा पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरू सहभागी हुनुहुन्छ। सँगैमा रमेश लेखक पार्टीका केन्द्रीय सदस्य संयोजक रहनुभएको क्रियाशील सदस्यता छानबिन समितिका सबै साथीहरू पनि बैठकमा उपस्थित हुनुहुन्छ। यो बैठकले आज एक खालको धारणा निर्माण गरिसके पछाडि भोलि केन्द्रीय कार्य समितिको बैठकमा जे प्रस्तुत हुन्छ त्यो प्रस्तुत भइसकेपछि केन्द्रीय कार्य समितिको बैठकले त्यसलाई पारित गरेर निर्णय गरिसकेपछि महाधिवेशनसँग सम्बन्धित प्रक्रियाको थप गतिमा हामी पुग्छौँ।
मतलब यो खास चाहिँ विषय भोलिको केन्द्रीय कार्य समितिको बैठकमा यो चाहिँ अधिवेशनको कार्यतालिका का बारेमा चाहिँ कस्तो एजेन्डा ल्याउने भन्ने सन्दर्भमा आज हामीले छलफल गरेको। विशेष गरी यो क्रियाशील छानबिन समिति र चाहिँ पदाधिकारी पूर्व पदाधिकारीहरूको मिटिङ हो। सभापतिज्यू र वरिष्ठ नेता चाहिँ काठमाडौँभन्दा बाहिर हुनुभएको कारणले उहाँहरूको अनुपस्थितिमा हामीले छलफल गरेका छौँ। मतलब अहिलेसम्म 70 जिल्लाले इन्ट्री गरिरहेको छ। करिब करिब 90भन्दा बढी निर्वाचन क्षेत्रबाट निरन्तर रूपमा इन्ट्री भइरहेको छ। त्यसबाहेक पनि थोरै सङ्ख्यामा अरू क्षेत्रबाट पनि इन्ट्री भइरहेको अवस्था हो। केही ठाउँमा जस्तै 7-8वटा जिल्लामा इन्ट्री प्रारम्भ भएको छैन। त्यो प्रारम्भ गर्नका निम्ति समस्या के हो त्यसलाई पहिचान गरेर कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा आज हामीले छलफल गरेको।
जिल्ला जिल्लाबाट सक्रिय सदस्यता पठाउनु पर्ने चाहिँ अन्तिम दिन हो, तर त्यो अन्तिम हामीले दिएको जुन मिति हो त्यो भित्र आएन। मैले भने नि 10 लाख भने ठाउँ अब 5.75 लाख मात्रै इन्ट्री भएको अवस्था छ। त्यही हुनाले यो चाहिँ हामीले चाहिँ बैठक बस्नु पर्यो र अब कति समय दिने या दिँदाखेरि एउटा कट अफ त्यसपछि पछि आएको इन्टरटेन हुँदैन, जति आयो आयो भन्नुपर्ने नि अवस्था आउन सक्छ भन्ने विषयमै छलफल भइरहेको।